अब उहाँलाई खोज्ने टाइम भन्ने कुरो 10 दिनको म्याद दिन्छौँ। अब त्यस्तो हिँड्दा ओर्दा काहीँ लड्यो कि त्यसैमा न भिर पहिरो पनि पर्न सक्छ। 18-19 दिन भइसक्यो। अब यसो लुगा हेर्दाखेरि पनि ब्लड पनि देखिन्छ।
ठिक छ सर।
तपाईँ एकदमै कामिराख्नु भएको छ,
खै के भयो?
के भएर तपाईँ काम्नु भएको? यो श्रीमतीको यो झन् लुगा समावेश त काम्नु भएको छ कि?
यो चोप चाहिँ होइन, यो ब्लडै हो। म त्यो टिका समातेको थिएँ,
यो ब्लड पनि हुनसक्ला। यो कार्तिकेमा एकताल त्यो बेथाले गर्दाखेरि मुख र नाकबाट खुन गएको रहेछ होइन।
हजुर हजुर।
अनि त्यतिर मलाई लिन आएर उसको छोरो अनि जाँदाखेरि आगोमा लडिरहेको थियो, अनि मैले उठाएर लिएको। हेर्नु
दर्शकबिन, यहाँ सोम माया तामाङ हराइसकेपछि उहाँको कपडा जङ्गलमा भेटाइएको छ, कुर्ता। घटना निकै रहस्यमय छ हैन? र यो कुर्ता जङ्गलमा भेटियो। सोम माया तामाङको श्रीमान जहाँ धनबहादुर राई हुनुहुन्छ, यहाँ उहाँको कुर्ता श्रीमतीको बोकिरहनु भएको छ र यहाँ फ्रेममा सोम माया तामाङको दाई पनि हुनुहुन्छ। खोज्न जाँदाखेरि दाईले पनि तपाईँले पनि भेटाउनु भयो होइन?
मैले पनि भेटाएको।
उहाँले भेटाउनु भएको, तपाईँ जानुभएको थियो नि त्यतिखेर?
गएको सबै गुटुटु
सँगै जानुभएको थियो? ज्वाइँ जेठा नै जाँदाखेरि जङ्गलमा यो के अरे कुर्ता चाहिँ भेटियो भन्ने कुरा भएको छ। तर यो कुर्ता पनि कसरी र कहाँ नजिक भेटाइयो? अब मान्छे यो कुर्ता हराइसकेपछि त नाङ्गो अर्धाङ्ग अवस्थामा हुन्छ र अहिलेसम्म निकै दिन 18-19 दिन भइसक्दाखेरि पनि सोम माया तामाङ भेटिएको छैन र कहाँ जानुभयो भन्ने कुराहरू चाहिँ छ। यो कुर्ता कसरी भेटियो? म सोम माया तामाङको दाई या माइतीलाई नै सोध्न गएँ। हजुरको नाम के हो?
पवन तामाङ।
पवन तामाङ। तपाईँको बहिनी हुनुहुन्छ।
मेरो बहिनी हो।
बहिनीको कुर्ता कसरी भेटाउनु? कतिजना त्यतिखेर खोज्न जानुभएको थियो
त्यतिखेर यहाँबाट 12 जना गएको थियो खोज्न गएको।
खोज्नलाई?
यो मौसी यो तल यो कार्तिकदेखि ओह्रालो झर्दा त्यहाँबाट खोज्दै खोज्दै जाँदाखेरि काजी भनेको उसको गाई खाएको रहेछ त्यहाँ उसले चितुवाले।
हजुर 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 हजुर। ए
चितुवाले खाएर गाई खाएर त्यहाँबाट त्यो अलिक कटेर जाँदाखेरि लाग्दो रहेछ।
त्यहाँ चितुवा पनि लाग्दो रहेछ।
अनि त्यहाँबाट गाई खाएको रहेछ। गाई खाएर त्यहाँबाट उसले गोठ माथि ल्याएको रहेछ।
हजुर हजुर
ल्याएर अनि तल रोडमा झरियो।
हजुर हजुर
त्यहाँबाट खोज्दै खोज्दै तिलकबहादुर भन्ने पनि छ ऊ तिलके सुनार, ऊ पनि थियो।
हजुर हजुर हजुर
त्यहाँबाट हरेक रोडमा झरेपछि रोडमा अलि यस्तो तल हिरा भन्ने काजीको छोरी हिरा मौसीमा गएको रहेछ।
हजुर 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 हजुर
उसले किनभने कपडा उहाँ छ भने घाँस काट्न आउनु भएको छ त्यहाँ तिनजना आउँदाखेरि कपडा उहाँ छ भने हरर गयौँ माथि।
हजुर हजुर हजुर
जाँदाखेरि कपडा पनि यस्तो एउटा सखुवा र अनि एउटा बुट्टा थियो, त्यसमा कपडा यसो खट्टा लगाइराखेको रहेछ।
हजुर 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 हजुर।
अनि त्यो कपडा अनि उसले, मैले त छुइनँ, फोटो खिच्नु भन्दै हुनुहुन्थ्यो, म मोबाइल निकालेर उसले कपडा छुइहाल्यो।
कसले छुयो?
तिलकबहादुरले, ऊ छैन, उसले छुइहाल्यो।
तिलकबहादुरले?
मैले फोटो खिचिनँ, फोटो नखिची उसले कमरा बाँधेर अनि उसैले लिएर आएको त्यो कपडा।
हजुर हजुर।
अनि उहाँ मौसी पुग्यो, उहाँ तल पुगेर अनि उहाँहरूसँगै अनि कपडा उहाँले दुई भाइले लिएर आउनु भएको।
कपडा? हजुर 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 हजुर।
त्यो कपडा मैले छुइनँ।
अनि यो कपडा आज ज्वाइँ आफैले लिएर आउनुभयो?
त्यहाँदेखि आउँदाखेरि आफैले लिएर आउनु भएको।
यो कपडा तपाईँकै श्रीमतीको हो नि?
श्रीमतीको एकदम हो, कस्तो होइन त हेर्नु हो नि, चिनिहालिन्छ नि हेर्नु, आफ्नो श्रीमतीको चिनिँदैन कपडा।
एकदम हो? हो? कपडा देखाइदिनुहोस् त यस्तो गरेर,
यो कपडा लगाइराख्नु।
ए।
उता फर्काएर यस्तो गरेर देखाइदिनुहोस् त, दुईवटा हातले यस्तो गरेर अगाडिको भाग। यहाँ देख्न सक्नुहुन्छ यो अलिकति मैलो मैलो ब्लडहरू जस्तो पनि देखिन्छ होइन?
ब्लडै हो।
यो सायद ब्लडै पनि हुनसक्छ, यस्तो पनि छ। र सोम माया तामाङको हराएपछि कपडा मात्र एकैचोटि जङ्गलमा भेटिनु र अब उहाँ सोम माया तामाङको आफ्नै दाइले पनि भन्नुहुन्छ उहाँले भेटाए कपडा ज्वाइँसँग जाँदाखेरि र अर्कोले व्यक्तिले चाहिँ कपडा निकाल्यो भन्ने पनि छ। यो घटना चाहिँ एकदम कस्तो खालको होइन, अलिकति रहस्यमय घटना पनि छ। त्यो हुनाले अब अहिलेसम्म उहाँको कुनै पनि या जीवित हुनुहुन्छ या अब केही हुनुहुन्छ त्यो केही भेटाइएको छैन, खोजी खबरै भएको छैन होइन? र एकदम तीव्र गतिमा खोजी गर्न जरुरी पनि देखियो। र यहाँको स्थानीय सरकार वडा कार्यालयदेखि लगायत सम्पूर्ण सरकारको विषयमा हुनुहुने सम्पूर्ण र पुलिस प्रशासनले पनि ध्यान दिनुपर्ने कुरा आयो। किनभने अहिलेसम्म 18 दिन हुँदाखेरि पनि सोममायाको केही पनि अत्तो पत्तो नलागेपछि एउटा कुर्ता जङ्गलमा भेटाइयो, मान्छे कहाँ छ पत्ता लागेन। र के विनम्र अनुरोध गर्दछु भने प्रशासनिक क्षेत्रमा पनि प्रशासनहरूलाई पनि अब यसलाई अलिकति चासो दिएर हामीले यो अलिकति हामीले उठाइ त दिइसकेको छौँ विषयवस्तुहरू, यसलाई चासो दिएर जुन अब यो खोजी कार्यलाई चाहिँ अलिकति होइन, यो जुन अब तपाईँको कुकुरद्वारा जुन ल्याएर चाहिँ यो कपडालाई चाहिँ होइन अनुसन्धान गरेर उहाँलाई भेटाउनको लागि पुलिस प्रशासनमा पनि हामी सहयोग माग्यौँ यही भिडियो मार्फत र यहाँको वडा अध्यक्ष लगायत उहाँहरूले चासो दिएर यो कपडा सँगसँगै उहाँहरूले अलिकति माथि फोकस गरेर प्रशासनिक पाटोबाट चाहिँ कुकुरद्वारा अनुसन्धान गरिनु पर्यो भन्ने मेरो माग पनि रह्यो। र यो कपडा चाहिँ भेटिनु, मान्छे नभेटिनुको कारण के छ होइन? ठुलो जङ्गल छ, अब चितुवाले गाई खायो पनि भन्नुभएको छ, या जङ्गलमा आउँदा आउँदै चितुवाले नै उहाँलाई लगेको छ भने पनि चितुवाले सबै कुरा त होइन खाइ त सक्दैन नि, मान्छे त ज्यान ठुलो ज्यानको हुनुहुन्छ उहाँ, मानिलिउँ समथिङ 90 किलोभन्दा माथि नै हुनुहुन्छ होला उहाँ।
माथि नै
त्यस्तो भएको मान्छेसँग यति कुनै जनावरले आक्रमण गर्यो भने पनि उहाँको केही चिजहरू विषयवस्तुहरू भेटाइन्छ र या कसैले केही गरेको छ भने पनि यो खोज्न एकदम जरुरी भयो। विशेष गरी यी पालिका भएको हिसाबले उदयपुर गढी गाउँपालिकाले चाहिँ र यहाँको स्थानीय सरकार र स्थानीय प्रतिनिधि गर्नुहुने सरकारमा बस्नुहुने सरकारवालाहरूले चाहिँ अलिकति धेरै फोकस गर्नु पर्यो। यसलाई चाहिँ अनुसन्धानको लागि चाहिँ अलिक तीव्र गतिमा लगेर तपाईँको यो कपडाबाटै कुकुरद्वारा चाहिँ उहाँलाई अलिकति यो पत्ता लगाइन्छ कि भन्ने कुरा छ। यसको पनि तपाईँहरूले चाहिँ निगरानी राख्न जरुरी देखिन्छ। कसो लागेछ दाइ?
एकदम ठिक छ सर, ठिक छ सर।
हजुर, तपाईँ एकदमै कामिराख्नु भएको छ,
खै के भयो,
के भएर तपाईँ काम्नु भएको? यो श्रीमतीको यो झन् लुगा समावेश त काम्नु भएको छ कि?
यो चोप चाहिँ होइन, यो ब्लोटै हो। त्यो टिका टिका सामान थियो।
यो ब्लड पनि हुनसक्ला। यो कार्तिकेमा एकताल त्यो बेथाले भेट्दाखेरि मुख र नाकबाट खुन गएको रहेछ होइन।
हजुर हजुर।
अनि त्यतिर मलाई लिन आएर उसको छोरो, अनि जाँदाखेरि आएको लडिरहेको थियो, अनि मैले उठाएर लिएको हेर्नु।
यो कपडा अब तपाईँसँगै हुन्छ, यो कपडा काहीँ पनि नफाक्नु, काहीँ पनि नगर्नु होइन।
हजुर हजुर
अनुसन्धान होइन जारी छ होइन।
हजुर हजुर
अब किनभने हजुरको श्रीमती मानव हराएको हो नि त।
हजुर
अब जुन घरमा एउटा पाल्ने पशु पक्षीको त माया लाग्छ, हजुरलाई पनि श्रीमतीको माया लाग्ला।
हजुर
अब यता यी भाइलाई होइन अब माया लागिरहेको छ, आफ्नो आमा हो।
हजुर
यता अब दाजु हुनुहुन्छ होइन पवन तामाङ, उहाँलाई पनि बहिनीको माया लागिरहेछ। अब यो किनभने गाउँको सबैजनाले चाहिँ हामीले खोज्न पर्ने जरुरी देखिन्छ कि कसो पवन तामाङले?
एकदम त्यो हामीलाई त एकदम एकदम खोजीमा कार्यमा तपाईँले जानु होला
आज
हजुर हजुर
हामीलाई, किनभने
हामी जान्छौँ दाइ होइन, तपाईँहरू भोलि आइदिनु होला। तपाईँहरू म अरूलाई पनि भनिरहेको छु,
म हेर्नुहोस् आजको फुर्सद छ, भोलिदेखि म भ्याउँदिनँ, मेरो एकदम ऊ छ।
हजुर हजुर हजुर
आजको लागि जाउँ भने तयारी छु, भोलि चाहिँ म भ्याउँदिनँ।
हजुर।
जाउँ नि त अझै कतिजना भइन्छ।
एकदम तीव्र गतिमा तपाईँले सबैतिरबाट होइन जुन यो कपडा जहाँ चाहिँ भेटाउनु भयो
हजुर
हजुर
त्यो एरियाको आसपास सबै खोज्नु होला
हजुर
त्यो बच्चाको
र कुन कोही कोही मान्छेले देख्नु भएको मान्छेहरूलाई पनि बोलाएर खोज्नु होला र उहाँहरूलाई पनि ल्याएर फेरि चाहिँ उहाँहरूलाई पनि बोल्न लाउनु होला होइन।
हजुर
एकदम कुद्न उ गर्नलाई चाहिँ सबै कुरा गर्नुहोस् हुन्छ।
हजुर हुन्छ सर, हुन्छ।
भाइ यता उता के भन्छौ?
हजुर
कपडा त मम्मीको भेटियो कपडा हो भन्नुहुन्छ होइन।
हजुर
अब आफ्नै मामाले भेटाउनु भएको अरे, अब खोज्न जाँदा मामा र अब यता साना बाउ कान्छा बाउ भनौँ न, उहाँसँगै जाँदा कपडा भेटिएको, कपडा यही हो, अलिकति प्लट स्लट पनि छ।
हजुर
तर मलाई यसो हेर्दाखेरि यो घटना शङ्कास्पद छ, यो घटना जस्तो लाग्छ है मेरो विषयमा चाहिँ, किनभने कपडा भेटियो होइन,
हजुर हजुर।
मान्छे किन भेटिएन?
अब मान्छे किन भेटिएन होइन? खोजी कार्यलाई अलिकति कमी भयो कि तिमीलाई के कस्तो लागिरहेछ?
मलाई चाहिँ त्यही कमी नै भएको जस्तो लाग्छ खोजी कार्यको लागि।
हजुर हजुर। अब के गर्दा सल्भ होला, के भन्न चाहन्छौ तिमी?
म त अब खै अब जसरी भए नि अब उहाँसँग आएकै हो मान्छे, प्रत्यक्ष रूप सबैलाई थाहा छ।
हजुर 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 हजुर
जे भने उहाँले हामीलाई जस्तो अवस्थामा भए पनि उहाँहरूले हामीलाई देखाइदियोस् भन्न चाहन्छु हामी।
हजुर।
जीवित या अब जस्तै खराब अवस्थामा होस्, उहाँले हामीलाई जसरी भए पनि देखाउनु पर्छ भन्छु म चाहिँ।
हजुर नमस्ते।
अब
तपाईँ चाहिँ के सोम माया तामाङको देवर?
म देवर हो, मेरो अमृत हो र अमृत हो र
हजुर, के नाम पो? अमृत। अब सुन्नु न, के अरे तपाईँको जुन सोम माया तामाङ भाउजू पर्नुभयो, भाउजू हराउनु भयो, तपाईँको विषयमा चाहिँ तपाईँलाई के भन्न चाहनुहुन्छ, के यो कसरी हराउनु भयो होइन, केही कुरा दुई शब्द राखिदिनुहोस्।
भाउजू।
अब 21 गते हिँड्यो भनेपछि अब कसरी हिँड्यो, त्यहाँबाट 2-4 दिनसम्म खोजी नभएको कारणले गर्दाखेरि के भयो कसो भयो
फौजी भएको हो।
एकछिन चुप लाग्नु त, बोल्नु दिनु।
हजुर हजुर
कसो के भयो अब त्यसमा हामीलाई पनि थाहा भएन। अब 81 अब अस्ति अब यदि 10-11 दिन भएसम्म पनि भेटिएन भनेर हामीलाई पनि फोन आयो।
हजुर
त्यो भयो के भयो त कसो भयो, न खाने खाने होला त्यसमा केही होला तलमाथि भन्ने कुरो अनि बुझियो।
हजुर
अब त्यस्तो हिँड्दा ओर्दा काहीँ लड्यो कि त्यसैमा न भिर पहिरो पनि पर्न सक्छ।
अह
भिर पहिरोमा पर्नु सके तापनि त्यसमा कुन बाटो अब के भयो भोलि गर्दा त के अब त देख्नु पर्ने मऱ्यो भने पनि अब त्यो पनि छैन।
हो हो
त्यो नभएको कारण अहिले 13, 18, 19 दिन भइसक्यो। अब यसो लुगा हेर्दाखेरि पनि ब्लड पनि देखिन्छ। अब उहाँलाई खोज्ने टाइम भन्ने कुरो मेरो पनि जिज्ञासा त किन धेरै राख्नु र अब ब्लड देख्दाखेरि हामीलाई पनि त्यसमा केही तलमाथि भएको कारण बक्स हुँदाखेरि 10 दिनको म्याद दिन्छौँ, त्यतिमा भएन भने उहाँलाई के कारबाही गर्नुपर्ने हो त्यो कारबाही हामी गर्न सक्छौँ।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
र सबै कुरा अब हामीले सबैभन्दा कसैलाई अभियोग लाउनु भन्दा पनि अब होइन खोजी कार्यलाई धेरै तीव्र गति दिउँ होइन। र अर्को कुरा धेरैवटा निकाय छ खोज्ने, जस्तै पुलिस प्रशासनदेखि लिएर धेरैजना ऊबाट पनि यो कपडा भेटिसकेपछि यो कपडा चाहिँ होइन यसबाट अनुसन्धान गरेर चाहिँ यसको प्रशासनले पनि हेरिदिनु होला भन्ने भनाइ हो हाम्रो आजको रिपोर्टिङ। आजको जानकारी हामी यति नै दिँदै फेरि के हुन्छ र सोम माया तामाङ भेटिन्छ भेटिँदैन होइन, भिडियो हेर्दै गर्नुहोला। हामी भेटेको भिडियो पनि राख्ने नै छौँ। तपाईँहरूको जिज्ञासा कमेन्टहरू लगायत तपाईँहरूको मनमा लागेको कुराहरू तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। वाट्सएप नम्बर हाम्रो भिडियोमा राखेको हुन्छौँ। तपाईँहरूले काहीँ कतै जुन निज व्यक्तिलाई हाम्रो सोम माया तामाङलाई देख्नुभयो भने हामीसँग फोन पनि गर्न सक्नुहुन्छ। र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो गर्न चाहिँ नबिर्सिनु होला। विभिन्न च्यानलबाट हाम्रो भिडियो आउने नै छ भन्दै अहिलेको लागि म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।